कक्षा 10 मा अध्ययनरत सम्पूर्ण भाइबहिनीहरूलाई म पहिलो पाठ उज्यालो यात्रा नेपाली किताबको उज्यालो यात्राको बारेमा यहाँ थोरै जानकारी दिँदैछु। नेपाली कक्षा युट्युब च्यानलमा मैले उज्यालो यात्राको बारेमा सम्पूर्ण सामग्री राखेको छु। समीक्षात्मक उत्तर लेख्नलाई गाह्रो भएर तपाईहरू छटपटाइरहनु भएको छ भने यो उज्यालो यात्राको बारेमा सम्पूर्ण सामग्री प्राप्त गर्नुहुन्छ। तपाईले त्यो चाहिँ नेपाली कक्षा युट्युब च्यानलमा गएर हेर्नुपर्ने हुन्छ। र यहाँ उज्यालो यात्रा भनेको के हो भन्ने बारेमा तपाईलाई म थोरै शीर्षक परिचय गराउँ। उज्यालो भनेको बत्ती बालेर भएको उज्यालो होइन। यो उज्यालो भनेको सुख, सन्तुष्टि, आनन्द, हर्ष र जीवनमा राम्रो काम गर्ने पक्ष छ। र यात्रा भनेको जीवनको गन्तव्य हो। त्यसैले एउटा मानिसले जीवनमा आफ्नो जीवनलाई सफल र सार्थक बनाउन कस्तो कर्म गर्नुपर्छ भन्ने कुरा यस कवितामा चित्रण गरिएको छ। कवि रामप्रसाद ज्ञवालीले उज्यालो यात्रा कवितामा मानव जीवनको सार्थक उपयोग कसरी गर्न सकिन्छ भन्ने कुरा उल्लेख गरेका छन्। तपाईहरू नेपाली कक्षा युट्युब च्यानलमा गएर यसको बारेमा प्रशस्त सामग्री प्राप्त गर्न सक्नुहुनेछ।